अघिको कुखुरा त मरेर यहाँ मासु पनि हालिसकेको ठक्क, बेसार पनि हाल। हजुर अब
कसले?
भाँडा तार्छ अनि उनीहरूलाई थाहा हुन्छ नि।
कुन चाहिँ
क्या रे? हाँ, चिकन शॉप है। देसी अंडा है, कितना कार्टन? दो दो कार्टन तो अभी नहीं है, एक कार्टन है अभी। थोड़ा देर बाद में आएगा, मुश्किल नहीं करेगा।
आज चाहिँ लगेर चिकन खाने। आज चाहिँ ब्रोइलर हामी पनि फ्रेस लिन आएको छौँ।
कति गिरेको?
अघिको कुखुरा त मरेर यहाँ आइपुग्न आँट्यो। अब यो भित्र पस्छ है, पुरै प्याज र खोर्सानी चाहिँ पुरै फ्राई हुँदैछ। अब त्यो अघिको जिउँदो कुखुरा नि यहाँ पस्छ फुत्लुक्क पारेर। तेलै कम्ती भयो क्या।
कति कम्ती भयो त धेरै तेल खानु भयो। तेल कम खाने।
मासु पनि हालिसकेको ठक्कसँग चाहिँ अब मजाले फ्राई गर्ने हो टङ टङ पारेर। नेपालको जस्तो चाहिँ हुँदैन। अब नेपालको चाहिँ अलिक छिप्पिएको हुन्छ ब्रोइलर, यहाँको चाहिँ अलिक कलिलै हुन्छ क्या। यहाँ विदेशमा चाहिँ तैपनि अब फ्रेस भनेको फ्रेस हुन्छ। बेसार पनि हाल्यो ठक्कसँगले, कलर आयो यसो। मैले सेतो सेतो देखिरहेको थिएँ। यसरी पकाउनुपर्छ मासु विदेशमा, के गर्ने, दिनभरि ड्युटी गरेर आएर आफै पकाएर खानुपर्छ, गाह्रो छ जिन्दगी है।
सुकमेल ल्वाङ।
हल्लाएर केही त देख्दैन, के साह्रो हल्लाएको यार, डङ्की डङ कुद्नु नि।
अब थुप्रो भइसक्यो।
त्यो चाहिँ उ त्यो सुकमेली के अरे त्यो
सुकमेल ल्वाङ।
ढुट्टै नै त्यो त अनि
यो त त्यो बोक्रा त त्यतिको हुँदैन, त्यो गेडा त ठुलो भइसक्यो। ल्वाङ अलैँची लगाएको।
अलैँची लगाएको। तर यो काठै हलुङ छ भने कसरी कुट्यो यस्तो अनि?
त्यही त हलुको छ कि बाँसको हो नि त यो।
हाम्रोतिर चाहिँ केही हाम्रो सामान जे हुन्छ हाम्रो ठाउँतिर त्यो बनाउनै नजान्ने हो क्या मान्छेले, कहाँकोले बनाएर ल्याएर यस्तो यस्तो बनाउँछ यहाँ।
बेचेको।
हजुर हुन्छ।
कसले भेटेन हाल अब।
अस्ति लोकल पो दामी भएको थियो सम्झी होइन?
अँ, गजब भएको छ।
लोकलै 50 रुपियाँ आएको। अमेरिकन चोकर खान्छ, छैन। यहाँ चाहिँ त्यो रसहरूले छोपिँदै
गोलभेडा पार्नु पऱ्यो नि पहिला।
उता बस्छु। अनि सामान छ त्यो।
मासु त फत्त पाक्यो मजाले। आज चाहिँ मासुसँग मकैको ढेँडो, यता मकैको ढेँडो, यता मासु पाक्दै चाहिँ भर्खर सुरु।
कुखुरा पनि,
तर यो त टेस्टी हुन्छ होला अस्तिको भन्दा त होइन सम्झी?
कुखुरा पनि धेरै टेस्टी छ नि यो त।
अस्तिको त अलिक कस्तो थियो क्या।
त्यो पिठो बासी भएको रहेछ क्या अस्तिको चाहिँ।
अँ
त्यसरी त्यो प्याकेटमा राख्दा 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 पिठो धेरै महिना राखिसकेपछि त्यस्तो तितो हुने रहेछ क्या।
अँ
अनि यो पनि
अब भिड पनि थियो।
तर
अब फेरि कुखुरा जति पर लुकेछ क्या तपाईँलाई, अनि छान्नै पाएन। धेरै हुँदा चाहिँ मजाले छान्नु पाउँथ्यो, कुनातिर लुकेर सबै।
ए मकैको ढिँडो अझ अलिकति मैदाको हाल्न पायो भने त गजब हुन्छ नि।
अँ अँ लतक
अब मैदाको अब हाल्दैन हामी।
लतक लतक है।
ए दामी हुन्छ मैदाको अलिकति हाल्यो भने।
मकैको ढेँडो रेडी हुँदैछ यहाँ चाहिँ, नेपालबाट आएको मकैको ढेँडो, मकैको पिठो।
मैदा र मकै चाहिँ प्योर प्योर हो।
कोदो पनि दामी हुन्छ नि सम्झी है। मलाई त कोदो पनि मिठो लाग्यो यार।
कोदोको कोदो तपाईँले यहाँ बनाएको खानुभयो छैन नि।
यहाँ बनाएको
अब यो होलमा कोदोको खाउँ नि त, नत्र भने उता रेस्टुरेन्टमा गएर।
तर यहीँ ल्याएर बनाउनुहुन्छ सम्झी रेस्टुरेन्टभन्दा त। यस्तै ल्यायो कि चिकन चिकन ल्यायो होइन।
उता त त्यो त हुन्छ भनेर चाहिँ सबै चिज छँदैछ भनेर।
अनि त्यो मैले पिठो मुले त किन्नु त हो नि, 4 रियलमा यत्रो पोका आउँछ।
अब योभन्दा
अस्ति हाल किनेको नि त,
चाहिँ हाल्नु।
4 रियलमा यत्रो पोका आउँछ सम्झी।
अब भयो। यस्तो
कोही पनि त्यस्तो दुईजना छ, एकजना जस्तो हुँदैन, दुईजना भएको एकजना छ भने एकजना।
त्यस्तो सोच्यो भए म आउँदै आउँदैन थियो नि यहाँनिर। उताबाट दुईजना छ भन्ने सोच्यो भए।
अनि एकजना त ड्युटी बस्नु पर्दैन, हेर्नु मान्छे त्यो कति त्यो तिनजना कति मनमा राखेर होला त्यसले।
ए
अब त्यो खाना पनि लागिहाल्छ होइन। अनि यो पकाउनु पनि अनि तिनीहरूले भन्न राख्दैन त।
कसले मनमा राख्ने? म चाहिँ राखिरहेको छु म काहीँमा कि भुत्रे खाना आएर अर्को ड्युटी भएको ठाउँमा उनीहरू बसिएपछि त सकियो नि।
अनि एकछिन नबनाएपछि चुलातिर बनाउने भाँडा पार्छ अनि त्यसो पार्नुपर्छ कि हो।
यसरी भने तेर्सो गरेर यसरी यसरी त नि।
अँ अँ ल भेट्दैन कि त्यो, नत्र डल्लो भेट्दैन नि, डल्लो चाहिँ फुट्नु पऱ्यो। हो त्यसरी,
तपाईँको हातमा उयो चाहिँ के साह्रो देखेको यार मोहन दाइ? ढेँडो चाहिँ मजाले मस्काइँदैछ यहाँ चाहिँ होइन।
मेरो त अब चाहिँ हुन थाल्यो, तर
एकजनाले अठ्याएर एकजनाले मजाले स्वाइँ स्वाइँ।
अलिअलि पिरो भए पनि केही पनि फरक पर्दैन, बादमा त बाँकी त जान्छ।
हो त्यसरी मसाउनुपर्छ कि त्यसलाई। डल्लो धेरै छ नि त, मस्काउनै पुगेको छैन यसलाई, धेरै मसाउनुपर्छ। अनि फाल्यो भने फेरि त्यो यस्तो दुखेर मुसाछ, कोच्याइदिनुपर्छ फेरि।
आधा घन्टा जति लाग्यो।
कसले चाहिँ कोच्याउँछ? तपाईँले कोच्याइदिने हो भने
त्यसलाई कोच्याइदिनु ल
ल हाल,
के झामा।
फाल त्यो।
अब हाल्नु नि मासु।
ल हेर तिम्रो।
अस्ति धेरै कम छ, अस्ति यति थियो,
अस्ति त डबलै दियो जस्तो यार। अस्ति त मासु ढक्कै नै यार, 1-2 किलो जति नै।
अस्ति त छानेको नि त होइन, यो डेढ चाहिँ थियो।
ज्यादा थिएन, 1200-1300 ग्राम चाहिँ छ।
तपाईँले देख्नुभएको?
अनि अन्दाजले थाहा हुन्छ नि।
ल
पोख्यो नभए लाउनु नि, तपाईँ चाहिँ के पोखाएको यार?
बस
रस अलिकति तिमी त धेरै रस खाँदैन भन्छ, रस नबनाउने होइन,
यहाँतिर आन्द्रा निस्किन्छ त फेरि भित्र
हुन्छ होइन। खोइ तपाईँले चाहिँ हालेको
हाल्ने। खुट्टा खाने तपाईँ? खुट्टा टोक्नु, म अलिक टाउको खान्छु म।
अनि टाउको छ नि त्यहाँनिर हजुर है, त्यस्तो मुनिको फालेर गर्दै हुँदैन
टाउको राम्रो पखालै पखालेन।
टाउको पखालेन अरे।
त्यस्तो बेला बेला यार।
अनि यो टाउको के जिब्रो
फोटो पनि खिच्ने।
यो खोर्सानी पनि माथि राख्नु पर्ने यसरी क्या।
अँ यसरी खै कता गाडिँदैन क्या हो? ल टुइक्क पारेर
यताबाट फोटै आउने गरेर खिचिदिनु न एउटा सम्झ्यो।
तपाईँको। ल
झ्याप्पै आउने गरेर आन्द्रा सान्द्रा भित्र हाल्ने गरेर होइन।
सिधै कहाँ फोटो त तपाईँको फेसै नआउँदो रहेछ नि, यो त आउँछ।
ठाडो पार न।
फेरि क्लियर आउँदैन फेरि माइनसमा लाँदा नि।
सेलामै भयो यार।
यसरी भएको ल
एसी अफ गर, एसी अफ गरेर।
भिडियो अफ गरेर तपाईँको म खिचिदिन्छु।
यो भिडियो पो रहेछ।
अँ।